अाम्बाेटे खहरे सामुदायिक कार्यक्रम वार्षिक कार्यक्रम सञ्चालक भाइ सुन्दरमान तामाङज्यूलाई, कार्यक्रमको अध्यक्षज्यू, सब भव्य कार्यक्रमका प्रमुख अतिथि दोया आदरणीय साथी सुमनज्यू, विद्यालयको प्रतिनिधित्व गरेर प्रतिनिधित्व गर्नुहुने विद्यालय प्रतिनिधिज्यूहरू, हरेक सङ्घ संस्थामा आबद्ध मित्रहरू, विभिन्न समूहमा बाट पाल्नुहुने आमा समूहको अध्यक्ष सचिवज्यूहरू, खासै मैले यो अाम्बाेटे खहरे सामुदायिक वनको विषयमा मैले बोलिरहनु पर्छ जस्तो लाग्दैन। फेरि पनि केही कुराहरू मैले छोड्नुपर्छ भन्ने मलाई लागेको छ। अनुभवको हिसाबमा तपाईँहरू अत्यन्तै धेरै हुनुहुन्छ, धेरै अनुभवी हुनुहुन्छ। वनको विषयमा हामीले यो पैसा लेभी जम्मा गरेर खाजा खर्च खाने, जम्मा गर्ने, फेरि पैसा बाँडेर लाने, फेरि ल्याउने, ब्याज उठाउने मात्रै हामीले सम्झिनु हुँदैन। यो समूह अत्यन्तै महत्त्वपूर्ण छ, महत्त्वपूर्णदायी छ। वनले धेरै कुरामा हामी मानवलाई टेवा पुर्याएको छ। वनले हामीलाई धेरै सहयोग पुर्याएको छ। वन बिना हेर्नुहोस्, यो पानी अहिले पानी आइरहेको छ, यो पानी आउनेमा टेवा पुर्याउने गरेको छ। वन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामीले वनको विषयमा भाषण गर्ने मात्रै हुँदैन। अाम्बाेटे खहरे सामुदायिक वनमा के के कुराको कुन कुन बिरुवाहरू लगाउनु पर्छ। अब हामीलाई चाहिँदा राम्रो, हामी ठुलो अर्को सुरिलो राम्रो खालको रुख पहिल्यै हामी लडाउनलाई पुर्जी माग्छौँ, त्यस्तो गर्ने होइन। अलिक के भन्छ नि, वनमा पनि बिग्रेको सडेको पडेको यो काटछाँट गर्नुपर्ने कुराहरू, वनको चाहिँ तल्लो भागमा कुन बिरुवाहरू लगाउँदा उचित हुन्छ, बिचको भागमा कुन बिरुवाहरू लगाउँदा उचित हुन्छ, माथिल्लो बेडतिर कुन बिरुवाहरू लगाउँदा उचित हुन्छ भन्ने विषयलाई पनि हामीले अलिकति ध्यान केन्द्रित गर्नुपर्छ। हामी हिउँदो लाग्छ, हिउँदे पुर्जी काट्छौँ, बर्खा लाग्छ, बर्खे पुर्जी काट्छौँ। यति मात्र होइन, हामीले यो जङ्गललाई, यो बिरुवाहरूलाई जगेर्ना गर्ने पनि हामीले गर्नुपर्छ। अहिले आदरणीय हाम्रो राम तामाङज्यू भन्नुहुँदै थियो, यता चाहिँ अलैँची वन समूहको अलैँची हेरालु, यता चाहिँ वनको दाउरा काट्ने हेरालु, उता के जति हेरालुमा खर्च त अलिक राम्रै भएको बुझियो। अब सबैजनाले यसमा चाहिँ अलिक ध्यान दिनुपर्छ जस्तो मैले बुझेको छु। अब अलिकति यो वन भनेको अत्यन्तै नभई नहुने, यो वनले गर्दा हामीलाई बाढी पहिरोबाट पनि जोगाउँछ, पानी पर्नबाट पनि हामीलाई सहयोग पुर्याउँछ, पानीको मुहान सुक्नुबाट पनि हामीलाई यसले मद्दत पुर्याउँछ। त्यसैले यो वनलाई हामीले सदाबार सदा सदा हामीले चाहिँ यो वनको संरक्षण गर्नुपर्छ भन्ने यहाँहरू समक्ष म यो कुरा राख्न चाहन्छु। र धेरै बोलिरहनु पनि अहिले अलिक मान्छेले भाषण भन्दा पनि अलिक नाचगानपट्टि चाहिँ भए अलिक ध्यान दिन्छ, भाषणपट्टि ध्यान दिइरहेको छैन। म धेरै ठाउँ बोल्ने, त्यसो हुनाले मैले धेरै बोलिनँ। यो अाम्बाेटे खहरे समुदायको विषयमा भनिहालेँ। ठाउँ अनुसारको अलिकति बिरुवाहरू पनि लगाउनुहोस् तपाईँहरूले। यो ठाउँ अनुसारको माटो जाँच गरेर बिरुवा लगाउनुहोस्, यसको संरक्षण गर्नुहोस् भन्ने कुरा राख्दै यो मेरो आजको यो छोटो भनाइ यहीँ बिच मारे। हस्, धन्यवाद, नमस्कार।